जनताका मुद्दालाई बोकेर सडकमा आउनुभयो, त्यसकारण पनि तपाईँको पहिचान एउटा अधिवक्ताभन्दा माथि छ। अहिले त्यो पनि परिवर्तन गरेर होइन, अब जनताको अग्निकुण्डमा परीक्षित हुन्छु,
मेरो विचार चाहिँ बदलिने क्रममा छ, एक किसिमको अहिले ट्रान्जिसनमा छु म।
न्यायपालिका बचाउन म पहिलो शहीद बन्न तयार छु भन्नुभएको थियो।
हामीले जब अवरोध गरिरहेको थियौँ त्यतिखेर पुलिसहरू प्रयोग भए, खास गरेर एसएलआर पनि देखियो त्यहाँ, हो हतियार सहित देखियो।
हतियार सहितका प्रहरी।
अनि वकिलमाथि पनि चाहिँ त्यो ज्यादती भइसकेपछिको अभिव्यक्ति हो त्यो।
हामी न्यायपालिकाप्रति सम्मान राख्दै यति भन्न सक्छौँ, उहिएको फर्सी बनिसकेका छ नि।
त्यहाँभित्रको संवेदनशीलता नबुझिकन हामीले धेरै ठुलो प्रहार गर्न पनि मिल्दैन। यसको गुण र मात्रा मिलाएर चाहिँ बाहिरबाट पोलिटिकल्ली यसलाई करेक्ट गर्नुपर्ने अवस्था छ। भित्रबाट यो सुधारको सम्भावना छैन। अब
फलानु श्रीमानकोमा मुद्दा पर्यो भने जितिन्छ या हारिन्छ भन्ने कुरा पहिले प्रेडिक्ट गर्ने भन्ने जो थियो, तपाईँ चाहिँ व्यापारीले पनि न्यायाधीश नियुक्त गर्न थाले।
कतिपय न्यायाधीशहरू पेरोलमा बस्नुहुन्छ भन्ने धेरै अगाडिको कुरा हो, अहिलेको कुरा होइन। त्यो जिल्लादेखि हुँदै सर्वोच्चको प्रधान न्यायाधीशसम्म पुग्नुभयो कतिपय भन्ने पनि कुरा थियो होइन।
लोकमान शासन र लोकमानको जुन त्रास, राजनीतिक दलहरू पनि वास्तवमा तपाईँलाई धन्यवाद भन्न पर्ने होइन।
हो, साँच्चीकै भन्दाखेरि त्यतिखेर चाहिँ उनीहरूको उद्धार गरिदिने मान्छे म र न्यायलाई जो वकिल साथीहरू जसले मलाई साथ दिनुभयो उहाँहरूले हो नि। तर thanks त पाइएन, एकाधले thanks दिनुभयो होला। क्या छ?
यी मान्छेसँग लड्नु भएको छ ओम सर तपाईँ होइन, न्यायालयका पनि ठुला मान्छेसँग, राजनीतिका पनि ठुला मान्छेसँग, यति धेरै मान्छेलाई चाहिँ किन शत्रु बनाएको?
हजुर हजुर। यो त मेरो दायित्व हो नि, एउटा लयरको दायित्व हो। मेरो आँखा खुल्या छ नि यसमा। जब आँखा खुल्या छ, यो है सत्य, यो हो न्याय, यो भन्ने थाहा छ, बोध भइसक्यो भने म कहाँबाट चुप लाग्ने? गिल्टी फिल हुन्छ नि।
डर लाग्दैन सर?
डर त लाग्दैन मलाई।
ओमप्रकाश अर्याल र बालेन शाह, तपाईँले बुझेको बालेन शाह चाहिँ जनता भेट्दै नभेट्ने, आफ्ना कर्मचारी साथीहरू भेट्दै नभेट्ने, उनीहरूको सल्लाह नलिने र एकल काटे मान्छे हो।
हजुर, मलाई लाग्छ अहिले केही समयलाई उहाँले अफिसकै काममा फोकस गरेको ठिकै हो, अब चाहिँ उहाँ ओपन अप हुनुपर्छ
र ठ्याक्क तपाईँ चाहिँ नि अब राजनीतिमा आउने बालेन शाहको उम्मेदवार भएर तपाईँ रुपन्देही 3 जाने भन्दा मान्छेहरू उत्साही भए।
होइन। पहिला त म आफैले निर्णय गर्नु पर्यो होइन, मैले निर्णय गर्नु पर्यो नि।
बालेन शाहले अब बिस्तारै राजनीतिक दल नै बनाउने र आफ्ना उम्मेदवारहरू इन्डोर्स गर्दै जाने, यतिसम्म कि उहाँले काठमाडौँको कुन क्षेत्रमा को उम्मेदवार उठ्न सक्छ भन्ने समेत सर्वेक्षण गरिरहेको, यो सबैभित्रको एउटा कडी हो तपाईँको अहिलेको उम्मेदवारी।
अहिले त्यस्तो चाहिँ ठुलो योजना केही पनि छैन। अहिले विचारहरू प्रकट भएका छन् होइन।
यो भवनमा उभिएर हल्ला हङ्गामा, आरोप प्रत्यारोप, व्यङ्ग्य र गाली गलौज गर्दा भत्ता पाइने रहेछ। तपाईँ त्यही गर्न जाने हो?
यो राजनीतिमा प्रवेशको कुरा हो, यो पार्टी निर्माणको विषय पनि हो। त्यसपछि म सांसद हुने अथवा सांसद बन्ने जे सोच राखेको छु नि, यो मेरो राजनीतिक चेतको विषय हो।